नमस्ते and welcome back another video. स्वागत छ फेरि पनि मेरो भिडियोमा। अनि के छ हालखबर, सन्चै हुनुहुन्छ यामा? ए यार कस्तो थाकेको छु यार म त, हत्तेरिका भगवान्। आज के भएको थाहा छ? आज एक त म बिहान अलिक छिटो उठेको थिएँ, 4 बजी उठेको थिएँ। अनि कति 7:30 बजेको थियो होला हौ, म मासु किन्न गएको क्या, बुङ्गुरको मासु किन्न गएको कि भाइले बुङ्गुर मासु खाने भनेर। ए भगवान्, यो थकी चाहिँ त्यहीँबाट हो क्या। मासु किन्न गएको कति पर छ कि फेरि यहाँबाट नानीलाई नानीको साइकलमा कुदाउँदै लिएर गएको मैले। अरे आधी बाटोमा पुगेपछि नानी त निदाइहाल्यो। निदाएको बच्चा बोकेर एउटा हातमा, अर्को हातले साइकल डोराउँदै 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 लिएर गएँ। मासु पसलमा पुगेर 1 घन्टा कुरेर बल्ल मासु आयो। अनि बल्ल बल्ल उहाँदेखि यहाँसम्म हिँडेर आउनलाई 40 मिनट जस्तो लाग्छ क्या। त्यत्रो मिनट हिँडेर आएर भर्खर आइपुगेँ। त्यही भएर मेरो खुट्टा दुखेर म फतक्क परेर पुरै फिजिएर बसेको छु कि पहिलेर। त्यही भएर मेरो हालत चाहिँ यस्तो छ, अनुहार हेर्दाखेरि एकदम अल्छी लागे जस्तो। अनि त्यसमाथि फेरि अर्को ट्रेजेडी, म चाहिँ भ्लग हेर्दै थिएँ, म नितुको भ्लग हेर्छु है, नितुको भ्लग हेर्छु म चाहिँ, यो नितु बिस्टको भ्लग हो, हेर्दै थिएँ। लाइन पनि झ्याप्प गयो भने थाकेको बेलामा झन् अलिकता आयामा रिफ्रेस हुन्छु भनेर फाइन खोलेर ट्याबमा ट्याक्क लाएर भ्लग खोलेर बसेको त भोकले फेरि भन्नुहुन्छ भने मर्नु आँटेको छु है। आमाले बुङ्गुर मासु पकाउँदै हुनुहुन्छ अनि आज फेरि ढिँडो खाइन्छ बुङ्गुरको मासुसँग। तपाईँहरू के गर्दै हुनुहुन्छ अनि के कसरी दिन बित्दैछ? अनि त्योभन्दा नि इम्पोर्टेन्ट कुरा, हिजो राति यति ठुलो हुरी आएको, यति ठुलो हुरी आएको, रातभरि म त उठेर बसेँ। किनकि राति त्यो के फिल्ममा देखाउँछ नि क्या भयानक प्रलय आउनु आँटेको जस्तो, त्यस्तो सिन भएको थियो क्या हाम्रो यहाँ। अनि राति फेरि मध्यरातितिर फेरि आयो कि, अनि नानी डराउँछ नि त, नानी रोइरहेको, त्यही भएर म रातभरि उठेको, त्यही भएर निन्द्रा लागिरहेको। ल एकछिन म यसो आँखा झिमिक्क पारेर रेस्ट गर्छु, खाना पाकेपछि बल्ल उठेर खान्छु। तपाईँहरूले खाइसक्नुभयो होला है, हेर्दै गर्नु होला। अनि जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु र अनि मलाई सपोर्ट गर्नु होला है त। एकछिनपछि भेट्नेछु म।
A few moments later.
Okay, मेरो खानेकुरा रेडी भइसकेको छ भने म खान्छु त फटाफटमा देखाउँछु ल के कस्तो छ। आज चाहिँ ढेँडो अनि यहाँ चाहिँ बुङ्गुरको मासु जुन अघि मैले कति दुःख गरेर लिएर आएको, अनि खुर्सानी पनि लिएर बसेको छु क्या। अनि आज चाहिँ म फटाफट खान्छु अनि खाएको म देखाउँदिनँ किनकि आजको मेरो भोक लास्ट स्टेजमा छ क्या। I mean यति धेरै भोक लागेको छ कि मसँग शब्द पनि छैन कि बताउनुको लागि। सो म चाहिँ खाइहाल्छु। अब खानपिन सकिसकेपछि अब पालो छ यसको नुहाउने पालो छ। के रे बेटा, के रे, हाई गर त फेरि, हाई। ल हाम्रो खानपिन सक्यो, अब यसको रुने टाइम सुरु।
पानी बसालेर पानी यस्तो गरेछु,
के गर्यो
साबुनको बोक्रा हालेर साबुन हालेर
यो चिसो पानी तातो पानी?
तातो पानी
चिसो पानी नुहाउँछ यो।
बसालेछ।
आयामा लुगा धुनु पनि छ मेरो यसको लाउनुलाई। अब मेरो बेटा रुन्छ, घाम अति धेरै छ हौ। छ्या बेटा अब रुने हो। यो नुहाउँदाखेरि पहिला पहिला रुँदैन थियो कि, अहिले त बाजा बजाउँछ। मैले त अस्ति धारामै समातेर धारामै राखेर नुहाइदिएको, टाउको चाहिँ नुहाइदिएको थिएन कि अब त्यही भएर आज यसको टाउको नुहाउने। जिउ नुहाउँदा त खासै रुँदैन, टाउको नुहाउँदा चाहिँ यसले बाजा पुरै बजाउँछ। बेटा नगर त।
2,000 years later.
म फेरि पनि फर्केर आइसकेँ। अनि बिहान खाना खाइसकेपछि अहिले साँझको 5:30 भइसकेको छ। दिनभरि भ्लगिङ गर्न त इम्पोसिबल प्रभु, यस्तो डेन्जर घाम लाग्छ नि हिजो आज। त्यही भएर दिउँसो त म चाहेर पनि केही गर्न सक्दिनँ कि। अब साँझ पऱ्यो, अब फेरि मेरो काम सुरु हुन्छ। अब एकैछिनपछि नानीलाई फेरि नानीको सेयर गराउनुपर्छ, I mean नानीलाई डुलाउनु पर्ने टाइम पनि हुन्छ। त्योभन्दा पहिला चाहिँ अलिकता नानीको लुगाहरू धुनुपर्छ कि। सो म त्यो चाहिँ लुगा धुन जान्छु। अनि मेरो बच्चाको पारा हुन त मेरो मात्रै होइन, सबै यस्तै हुन्छ। यसले सधैँ खालि यति बिगार काम, यति बिगार काम गर्छ। अब त्यो ओके, अब चाहिँ भने एकछिन मैले लुगा धुनुपर्ने हुन्छ है। मेरो लुगा चाहिँ रेडी भइसकेको छ। नानीको लुगा यति मात्रै छ, त्यस्तो धेरै चाहिँ छैन। जस्ट अब मैले छिटो छिटो लुगा धुनुपर्ने हुन्छ, किनकि नानीलाई डुलाउनु लानुपर्ने हुन्छ। नानीलाई चाहिँ बिहान र बेलुका चाहिँ म I mean बिहान र बेलुका जुन चाहिँ यो घाम गइसकेपछि चाहिँ बिहान घाम आउनुभन्दा पहिला अनि बेलुका चाहिँ घाम गइसकेपछि एकछिन डुलाउने गर्छु कि। म चाहिँ अब फटाफट लुगा धुन्छु किनकि रेडी भइसक्यो। एकछिनपछि भेट्छु, लुगा धुन्छ अनि त्यसपछि जाने डुलाउनलाई, नानीलाई लिएर साइकल चलाउन, साइकल राइडिङमा। अरे मेरो बच्चा यस्तो छ कि के भन्नु र, छिट्टो कुदा भनेर मलाई कराइरहेको छ कि। त्यही भएर लुगा पनि मैले छिटो छिटो धोइसकेँ होइन। अब चाहिँ अघि मैले भनेको जस्तै अब चाहिँ यसको डुल्ने टाइम स्टार्ट भयो, किनकि घाम गइसकेको छ, घाम छैन आकाशमा अरे। ल घाम छैन आकाशमा, एकदमै खुल्ला खुल्ला भइसकेको छ कि घाम। अनि त्यसपछि अब मेरो बच्चा डुल्छ नि त, यसलाई दुई राउन्ड होइन एक घन्टा त बढी नै खेल्छ कि। अस्ति अस्ति चाहिँ मैले पुरै माथि यो त्यो पुरै राउन्डकै हाम्रो टोलदेखि बाहिर हाम्रो यो लगभग लगभग ठुलै एरिया नै पुरै मैले घुमाएर लिएर आउँथेँ यसलाई। तर हिजो आज चाहिँ मैले रोडमा मात्रै तल माथि तल माथि गराउँछु किनकि त्यहाँ माथिको एउटा बाबु पनि आउँछ सँगै, अनि उसले साइकल सिकिरहेको छ क्या, त्यही भएर। अनि अब हामी जाँदैछौँ। जानुका, ओ जानुका, जानुका, एहे गइसकेछ। ल ल ल, उहाँ दादा तल, दादा उहाँ दादा हेर न दादा उहाँ पर। जानुकाको छोरा अनि मेरो बच्चा, यो दुइटाको घुम्ने टाइम स्टार्ट भइसकेको छ। त्यसले साइकल सिक्दैछ कि, अनि त्यही भएर हामी पर पर जाँदैनौँ, किनकि उताको रोडतिर गाडी आउँदो रहेछ। अनि गाडी आउँदाखेरि त डर हुन्छ नि त बच्चाहरूलाई लिएर चलाउनुलाई, चलाउनु सक्दैन जानुकाले। साँझको टाइम यस्तै हुन्छ हाम्रो चाहिँ। ओइ चलाउन आयो मुसा। यो मुसालाई साइकल सिकाउनलाई यति गाह्रो भइसक्यो। ओइ गुडे गुडे साइकल। ए मा यो सुई सेलाएर गइरहेको कि। अब हामी डुलाउँछौँ एकछिन यसलाई, एक डेढ घन्टा यत्तिकै बित्छ, पत्तै हुँदैन, किनकि यिनीहरूलाई डुलाउँदै यत्तिको टाइम बित्छ क्या। तलबाट एक राउन्ड मारेर आउँ, त्यो माथिबाट सर्र तल आउँछ, हामी तलबाट सर्र माथितिर जाने, अनि मिल्छ कुरो। आऊ दादा, आऊ दादा, आऊ भने हो। बाइक आयो। अब यसको पालो, म चाहिँ थाकेँ बाबा यिनीहरूलाई। ओइ बाइक आयो, बाइक आयो। बडो एकदम डेन्जर थाकिसकेको अवस्था होइन।
यहाँ सँगसँगै कति दौडेर दौड्यो दौड्यो हैरान, झन् एउटाले झन् ठुलो साइकलको पछाडि दौडेको बिजोग भएर होला हालत। त्यो जस्टिसको पछि पछि दौडेको नि। मौसम कति राम्रो भएको, कति सुहाना मौसम यार। ल पर्न आँटेको मौसम चाहिँ। बेटा बाई। त्यस्तो दौडायो भने कम्ती खुसी हुँदैन आमामामा। त्यस्तो दौडाइदियो भने त मक्ख जहाँ लगे जति बेर चलायो भने मजाले खुसी खुसी बस्छ। तर म चाहिँ लास्ट थाकेँ यार, सँगसँगै दौडिँदा दौडिँदा थोरै हो र कस्तो गाह्रो हुन्छ। भ्यू देखाउँछु ल, कस्तो राम्रो मौसम भएको क्या। एक त आकाश पनि त्यस्तै राम्रो शीतल छ आजको आकाश, एकदमै शीतल। हाम्रो नेपालको जताततै यस्तै हुन्छ कि, यस्तै हुन्छ सबैतिर, तारै तारो छैन, व्यवस्थापन राम्रो। ओ सही छ यार सिन त, कस्तो दामी देखाएको छ नि। ओहो साँझ एकछिन क्या राम्रो सिन आयो यार। ओहो ल अब मेरो बच्चालाई ऊ त्यहाँ छोडेर हिँडेँ आमा छोरो, अब म पनि हिँडेँ फेरि यसलाई दौडाउनको लागि। बेटा छोडिदिनु भयो, वहाँ परे बसी ढकेल्ने मान्छे नभएर छोडिदिनु भयो बेटालाई। बेटालाई साइकल चलाइदिनु भएन? साइकल चलाउने जाने? कहाँ जाने बेटा, कता जाने? दादा जानुभयो? रिसाले फन्केर बसेको छ यहाँ। अब चलाइदिनु पऱ्यो, यो रिसाले फन्किसक्यो, बोल्दै नबोलिकन गमक्क परेर बसेको छ। मान्छे मात्रै सानो हो, रिस यस्तो कडा नि, यस्तो भयङ्कर। लु अब एकछिनपछि भेट्छु ल, एकछिन यसलाई फेरि दौडाउनु पऱ्यो। यसलाई यहाँ नदौडाइसम्म रिसाले यहाँ फन्केर ठ्वास्स परिरह, त्यही भएर यसलाई यसरी दौडायो भने त आमामामा थोडा खुसी हुँदैन बेटा। ल अब एकछिनपछि भेट्छु। आज फेरि पनि हाम्रो यताको मौसम खतरनाक हुँदैछ, मौसमले डेन्जर रूप लिइसक्यो। हिजो यति ठुलो हुरी आएको थियो है, यति ठुलो, मैले अघि सुरुमा नि भनेको थिएँ होइन, अघि सुरुमा नि भनेको थिएँ, हिजो यस्तो भयङ्कर आएको थियो कि अब यो आजको झन् हेर्नु न ल, त्यो मोबाइलमा त सबै उज्यालो देखिरहेको छ है, तर यस्तो उज्यालो चाहिँ छैन है, पुरै कालो अन्धकार भएको छ यहाँ त। यो किन यो यस्तो उज्यालो देखिरहेको हो कुनै थाहा छैन, यहाँ त पुरै अन्धकार छ। अनि अब यो यस्तो भयङ्कर मौसमले चाहिँ हामीलाई के भन्छ भेटाउनुभन्दा पहिला अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ है। अब चाहिँ एकछिन पनि योभन्दा बढी चाहिँ हामी यहाँ बस्न सक्दैनौँ। उफ म्यासेज आयो, योभन्दा यहाँ बढी एकछिन बस्यौँ भने अहिले फेरि हुरीले हिजोको जस्तो गरी हामी हुरीमा पर्न सक्छौँ होइन। हिजो त म नानी लिएर यस्तो भागेको थिएँ, त्यही भएर अब हामी जाँदैछौँ घरतिर। आजको लागि हिँडाइ यति नै, किनकि हुरी आइसक्यो छोपेर। आज जानु कसरी कालो भइरहेको छ। ल आजको लागि अब यो भिडियो यति नै। Thank you so much for watching. जतिजनाले हेर्नु भएको धेरै धेरै धन्यवाद छ। अब मैले लामो बनाउन सक्दिनँ, मौसम देखेर मेरो कसम चाहिँ यार सातो उडिसक्यो। किन हौ मोबाइलमा किन उज्यालो उज्यालो देख्छ? मोबाइलमा उज्यालो देख्छ कि पुरै अन्धकार भइसक्यो। एकैछिनपछि म है, एकैछिनपछि हुरी आयो भने चाहिँ अलिकति क्याप्चर गर्छु है त्यसलाई। तर आजको लागि चाहिँ भिडियो यति नै, भोलि फेरि अर्को भिडियोमा भेट्नेछु। अन्त जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि टाटा बाई बाई। बेटा बाई भन्नु त, बाई भन्दै बेटा।
A few moments later.